दर्शकबिन, मैले यहाँहरूलाई चाहिँ के देखाउँदैछु भने एउटा यस्तो पहाड छ जुन पहाड चाहिँ हामीले सायद त्यसको फेदबाट चाहिँ माथि फर्केर हेऱ्यौँ भने हामीले लगाएको टोपी नै खस्छ। यो सुन्दा अचम्म लाग्न सक्छ, तर यो एकदमै यथार्थ कुरा हो। रुन्टीगढी गाउँपालिका अन्तर्गत वडा नम्बर 6 को यो जुन खोलामा छ, यो पहाडको नाम चाहिँ रातो पहर भन्ने यहाँको स्थानीय नाम हो। रातो पहर भनेर हामीले किन चाहिँ भन्यौँ भन्दा यो पहरको कलर नै रातो छ है, त्यो कारणले रातो भए हुनाले रातो पहर भनेर हामीले बुझेका हौँ। यो रुन्टीगढी गाउँपालिका वडा नम्बर 6 स्थितको ठाउँमा छ। यो पहर हेर्नुहोस् त, यी यहाँ तलबाट यसरी चाहिँ माथि हेरियो भने, यसरी माथि हेरियो भने यति माथि छ, यति माथि छ। हेर्नुहोस् ल, यो झन्डै मेरो अनुमानमा एक्ज्याक्ट नापेको त छैन, तर झन्डै 1000 मिटर माथि चाहिँ छ जस्तो लाग्छ मलाई। अब यो एक्ज्याक्ट नापिएको छैन, तर पनि 1000 मिटर छ कि जस्तो चाहिँ लाग्छ है। यति ठुलो पहर छ यो रुन्टीगढी गाउँपालिका वडा नम्बर 6 को यो रातो पहर हो। यसरी हेर्नुहोस् त, यी ल देख्नुहोस् यसको फेद यहाँ तल यो खोला, हामी यसको मुनि फेदबाट यसरी माथि हेऱ्यौँ भने चाहिँ हामी यसरी चाहिँ टुप्पो हेर्दाखेरि हाम्रो टोपी नै खस्छ। यो चाहिँ यथार्थ कुरा हो। पहरको फेदको तलको बाटोको मुनि चाहिँ उभिएको छु। हेर्नुहोस् त, यति माथि छ कि यति माथि छ यी। ल हेर्नुहोस् ल, यसरी मैले यति तल क्यामेरा राखेँ भने पनि सायद त्यो टुप्पो चाहिँ देखिँदैन। हेर्नुहोस् त, यस्तो खालको ठाउँ छ। रुन्टीगढी गाउँपालिका वडा नम्बर 6 मा यो चाहिँ रातो पहर भनेर हामीले चिन्ने गर्छौँ। यो पहरमा तपाईँ पनि यसो हेर्न चाहनुहुन्छ, हेर्नु खोज्नुहुन्छ भने यो ठाउँ कहाँ छ त भन्नुहुन्छ भने हजुरहरूलाई पक्कै पनि हामी देखाउने छौँ। रुन्टीगढी गाउँपालिका वडा नम्बर 6 को यो साबिकको 1 र 2 नम्बर वडा, डुब्रिङ गाविसको साबिकको 1 र 2 नम्बर वडाको यो पहर हो। यो पहरदेखि माथि चाहिँ 1 नम्बर वडा पर्थ्यो भने यो तल चाहिँ 2 नम्बर वडा पर्थ्यो पहिले। अहिले चाहिँ 6 नम्बर रुन्टीगढी गाउँपालिका भन्ने भएको छ। यो पहरको यति अग्लो छ कि यति अग्लो छ कि कुरै छाड्नुहोस् है।